हामीले भन्यौँ नि, यो फेरि प्रदेशै पछि टोलै पछि अस्पताल खोलेर सम्भव हुँदैन। हामीले यदि स्वास्थ्यकर्मीहरुलाई राम्रोसँग फर्स्ट एडको तालिम दिएर उहाँहरूले गाउँ गाउँमा फर्स्ट एड गर्न सिकाउने हो र उहाँहरूलाई त्यति गरिसकेपछि 24 घण्टाभित्रमा हामीले जुन परिकल्पना गरेका छौँ नेसनल बर्न सेन्टर, त्यहाँसम्म ल्याइ पुर्याउँदाखेरि जटिल केसेसहरू हामी बचाउन सक्छौँ भन्ने एउटा सोच हो। त्यसमा नेपाल सरकारले ढिला नगरोस्, किनभने यो वर्ष यति ठुलो डढेलोको प्रकोप छ, किनभने पुरै जाडो महिनामा पानी परेन। आज पनि मेरो फोरममा पनि भनेर आएको छु, यहाँहरूको मार्फत पनि के भन्छु भने कुनै पनि गाउँपालिका नगरपालिका जुन जङ्गल क्षेत्रमा हुनुहुन्छ, कृपया सडकभरि यहाँहरूले सक्ने गरेर धुम्रपान निषेधित क्षेत्र भनेर लेखिदिनु होला, किनभने डढेलोको प्रकोपको मेन फैलिने कारण यो देशमा धुम्रपान हो। त्यनाले यहाँहरू मार्फतै यो मेसेज के जाओस् भने देशभरिका जहाँ जङ्गल क्षेत्र छ त्यहाँका नगरपालिका र गाउँपालिकाहरूले कृपया धुम्रपान निषेधको साइनहरू सडक सडकमा राखिदिनु होला, ताकि यो पनि प्रकोप कम होस्। अर्को पनि के भने यदि आगलागी भइहालेको खण्डमा होइन, यो जङ्गल जल्नु र मान्छे जल्नुमा फरक छ हजुर। स्याउला लिएर आगो निभाउने काम नगर्नु होला, यो मानवबाट सम्भव भएको चिज होइन। त्यनाले हामीले पटकौँ पटक सुरक्षा निकायका मान्छेहरू र सर्वसाधारणहरू डढेलोमा परेर जलेर आएको देखेका छौँ। त्यो फेरि पनि देख्न नपरोस् भन्ने एउटा हामी सबैको कल्पना हो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।